मेरो कविताको शीर्षक छ थेबाको कथा। प्राचीन कथाको पात्र झैँ थेबा कहानी सुनाउनुहुन्थ्यो। एक दिन कुमाई डाँडा तलतिर लाग्ने त्रिसाली मेलामा कसैको दारी नहुने भएकोले चाँडै दारी लिनु भनेर उपस्थितिको उर्दी थियो बासिन्दालाई। जवान भएकाहरू साँझको सिजोङमाको ह्याङ टार्न बिहानै तोङमा तान्नुको कारणले अबेर हुँदा दारी वितरण अन्तिम चरणमा थियो मेलामा। सुरुमा पुग्नेले भारी बखरम नै पाएछन् भने रहल पहल अलि अलि पाएछन् विलम्ब पुग्नेले। त्यसैले गन्न सकिने छरपष्ट दारी र दुई चार ठोसा जुङ्गा बाहेक नभएको रे। नाति, थोरै भए पनि हामीले त पायौँ, तर पितृसत्ताको मपाईपूर्ण व्यवस्थाले सबै स्वामित्वबाट वञ्चित थिए महिलाहरू। बरु चुलो चौकोको अलावा बर्बर यातना खेपिरहेको कारण उनीहरूले आजीवन मुसार्न पाउँदैनन् रे दारी। कथा अन्त्य नहुँदै आकाशमा फुत्किएको थेबाको हाँसोमा मिसिन्थ्यो मेरो पनि बबुरा हाँसो। अर्को दिन घिउ र पिठो लिनु भनी पहिला झैँ मेलामा अर्को उर्दी थियो बासिन्दालाई। त्यस दिन दारी नपाउँदाको बदला सबेरै पुगेर बेस्कन घिउ लिएछन् भने परार झैँ पुग्दा पनि दारीवालाहरूले पिठो मात्र पाएछन्। नाति, उतिखेर कसैको नाक थिएन, त्यसैले मान्दकबाट बनेको रे उनीहरूको नाक र हाम्रो चाहिँ घिउबाट। तर टिस्टादेखि अरुण र छोडा कछाड हुँदै उँभो चुरेसम्म विशाल शिखर खेल्दै गर्दा उत्पन्न उष्णताले घिउ निर्मित नाकहरू पक्लिएर भएको रे थ्याप्चो थ्याप्चो, अनि उनीहरूको चाहिँ रहिरह्यो रे अग्लो अग्लो। कङ्कटको धुवाँ सर्किएसँगै फुत्किएको थेबाको हाँसोमा थपिन्थ्यो मेरो पनि मौन हाँसो। थेबा, तपाईँ त उहिल्यै माटो बनिसक्नुभयो, तर थेबाको झझल्को साझी बनिरहेको छ र सम्झिरहेको छु बिसौँ कथा सुनाएको पल। खिरिलो र बाटुलपाते बन्नुमा आँखाको कथा, मझौलो र अग्लो रहनुमा कथको कथा, सोझो र टाठो हुनुमा गिदीको कथा लगायतका कथाहरू सुनेकै दोस्रो दिन कालो पाटी बोकी गुरुकुल जाँदै गर्दा हेवा खोला पारी हलगोरु चलाइरहेको थेबालाई देख्न साथ वारी नै म मूर्छित भई हाँसिरहँदा पागल भन्ठानी अर्गेलेहरूले गिजाएको प्रातकाल सबै सबै स्मरणीय छ त्यो विगत। तर थोरै कथा बाहेक थुप्रै कथाहरू बिर्सेछु पो थेबा। फेरि उबेला झैँ फलाइचामा बसेर कथा सुन्ने भुटी भाङ छैनन् थेबाहरू। त्यसैले थेबा, थुप्रै कथा भुल्नाले यो बेला औडा भएको मेरो मन थेबासँग जिउका त्यौँ भेटेर विस्मृत कथाहरू पुनर्ताजगी गर्न चाहिरहेको छ। कथा बुझ्ने सन्ततिलाई सुनाउन खोजिरहेको छ र थेबाले पछि सुनाम्ला भनेको भाकरमा वर्षौं माटो बोकी बनाएको कुसायक डाँडाको कथा, युमाहरूले सु गर्दा बगेको अरुण कावेरी नदीको कथा, त्यस्तै थेबाहरू सिहो नामलाङ पहाडको गर्भबाट जन्मिएर अरुण पूर्वलाई फेदा बनाएको फेदा भूमिको कथा, ती सारा कथा सुन्न सुनाउन चाहन्छु। अनि थेबा, घिउको नाक त पायौँ, तर यो जमानामा घिउ खाना भने पाएनौँ। साँच्चै थेबालाई नै थाहा हुनुपर्छ घिउ खाने कथा पनि। हो थेबा, धेरै कथा जान्नु त जरुर छ, तर थेबालाई पुनः सजीव पाएर कथा सुनाउनु न थेबा भनेर भन्नु कोरा कल्पना बन्यो। अब कहिल्यै पाउन सक्दिन थेबालाई, मुखाग्र बनाउन पनि सक्दिन कथाहरू। तथापि महान थेबाको महान कथा न सम्झन सकिन्छ न बिर्सन नै। यद्यपि थेबाको स्मृतिमा थेदाभरि जय जयकारपूर्ण दीपावली गरौँ, साथै एकाधिकारी औला उठाइरहेको श्री 5 बडा महाराजैको ठिक सामुन्नेमा बडा महाराजातिरै तिम्रो चोरी औला तेर्सिरहेको शालिग बनाएर सिंहदरबारकै द्वारमा थेबालाई उभ्याइदिउँ। तब थेबाका सारा कहानीहरू अमर बनोस्, थेबाका सारा कहानीहरू अमर बनोस्। धन्यवाद।
धन्यवाद कवि कृष्ण नेम्बाङलाई।
अलिकति बतासको गीत, अलिकति नदीको सङ्गीत, अलिकति मेघको गर्जन, अलिकति ईश्वरको वचन सापट्टि लिएर पुर्खाले एउटा भाषा सृष्टि गरे। म त्यही भाषामा सपना देख्छु। मेरो इन्द्रियलाई हरदम झङ्कृत गर्ने अवचेतनमा लिपिबद्ध त्यही भाषामा जब आफूलाई अभिव्यक्त गर्न खोज्छु, शब्द कमजोर हुन्छ, व्याकरणले शुद्धि हराउँछ, ध्वनि भित्र भित्रै दब्छ। उहिले त बोल्थे रे धारा प्रवाह, नाना होली प्रश्न सोधेर हत्तु हैरान पार्थे रे। बोजू भन्नुहुन्थ्यो मेरो वाक्य फोड्दा पहिलो बोली थियो रे आमा। यति बेला आमाको स्पर्शबाट विमुख रित्तो रित्तो म मौलिक ज्ञानबाट वञ्चित। हेर्नु त, आवाज थुनेर जिब्रो थुतेर शरीरभरि लघुताभासको जालो बेरिरहेछु। कि त जोगिन चाहे आरोपबाट जस्तो लाग्ने गर्छ, आतङ्ककारी, साम्प्रदायिक, जङ्गली। हे मेरा आदिम पुर्खा, तिमीहरूले दुःखले बचाएर ल्याएको भाषा बोल्न असमर्थ छु कि भाषिक अतिक्रमण अघि पराजित म भर्खरै बुझ्दैछु एउटा सत्य, भाषाको अस्तित्व शक्तिले निर्माण गर्दो रहेछ। अलिकति पर्वतको गीत, अलिकति झरनाको सङ्गीत, अलिकति हुरीको गर्जन, अलिकति आकाशको वचन सापट्टि लिएर पूर्वजले एउटा भाषा सृष्टि गरे। म त्यही भाषामा सपना देख्छु। धन्यवाद।
म निदाएपछि नै यो तलाउ पोखरीमा पानीको सट्टा रगत जम्न थालेको हो। म निदाएपछि नै यो झरना नदीमा पानीको सट्टा लगातार आँसु बग्न थालेको हो। म निदाएपछि नै यो पृथ्वी नामको बगैँचामा बाह्रै मास शिशिर फुलेर वसन्त रोइरहेको हो। यसरी निदाउँदा निदाउँदै म फक्ताङलुङ कुम्भकर्ण हुँदै गएँ। म निदाएपछि नै यो घरको सम्पन्न धरती लुटेर अभाव र अनिकाल सुरु भएको हो। जीवनको बाक्लो जङ्गलको हाँगा हाँगामा सभ्यता नफलेर आत्महत्या फल्न थालेको हो। त्यसपछि नै सत्य इतिहासको खरानीको पहाडबाट हरेक बिहान झुटो इतिहास उदाउन थालेको हो। घृणाको अग्लो ग्रेट वाल ठडिएर निषेधित ग्रन्थ रच्दै मानिसहरू साँगुरा बाँच्न थालेका हुन्। त्यसपछि नै पानीमाथि बलेसी दौडेर पानी बाहिर धेरै मानिस धकेलिएका हुन्। त्यसपछि नै चिलको नङ्ग्रामा परेवाको आयु कैद भएको हो। बिचरा मेरो काखमा आइपुग्नु पहिले नै मेरा सन्तानहरूका मृगौला मुटु र धड्कन झिकेर ओह्रालै ओह्रालो डफ्फाहरू दगुरेका हुन्। हो, म निदाएपछि नै यो सृष्टिको सुन्दर नक्सा बिग्रिँदै गएर अहिले यति कुरूप भएको हो। त्यसपछि नै प्रत्येक पुस्ताको कलमले मेरो इतिहास उत्खनन नगरेर सुतहा बिम्बमा उतारेका हुन् मलाई। त्यसपछि नै आउने नयाँ कलमले फक्ताङलुङ मेटाएर कुम्भकर्ण लेख्न थालेका हुन् मलाई। यति धेरै लामा शताब्दीहरू निद्राले छिचोलिसकेपछि अब म बिउझनुको विकल्प छैन। कथा बाजे, अब म बिउजन्छु कुम्भकर्णबाट फक्ताङलुङ उघारे भने मेरो दाहिने बन्द आँखाबाट आउन बाँकी अहिलेसम्म जम्मै भूकम्पहरू एकैचोटि आउनेछन्। कथा बाजे, अब म बिउजन्छु कुम्भकर्णबाट फक्ताङलुङ उघारे भने मेरो बन्द देब्रे आँखाबाट गहिरो महानिद्राको महासागर चर्काउँदै उठ्नेछ एकैचोटि तर अन्तिम पटक सुनामी। धन्यवाद।